इतिहासको पहिलो पुस्तक अध्याय 18। दाउदका विजयहरू। केही बेरपछि दाउदले पलिस्तीहरूलाई जितेर परास्त गरे र उनीहरूबाट गात र त्यसका वरिपरिका गाउँहरू लिए। तिनले मोआबीहरूलाई पनि जिते र उनीहरू तिनको अधीनमा भएर तिनलाई कर तिर्ने गरे। युफ्रेटिस नदीको किनारमा आफ्नो अधिकार कायम राख्न जाँदा दाउदले सोबाका राजा हददेजेरसँग हमातसम्म लडाईँ गरे। उनीबाट दाउदले 1000 रथ, 7000 सारथीहरू र 20,000 पैदल सिपाहीहरू कैद गरे। तिनले 100 घोडा बाहेक अरू सबै रथका घोडाहरूका खुट्टाका नसा काटिदिए। जब सोबाका राजा हददेजेरलाई सहायता गर्नलाई दमस्कसका अरामीहरू आए, तब दाउदले उनीहरूका 22,000 जनालाई नाश गरे र ती अरामीहरूको राज्य दमस्कसमा छाउनी बसाले। उनीहरू तिनका अधीनमा भएर तिनलाई कर तिर्ने गरे। यसरी दाउद जहाँ गए तापनि परमप्रभुले तिनलाई विजयी तुल्याउनुभयो। हददेजेरका अधिकृतहरूले भिरेका सुनका ढालहरू दाउदले खोसेर यरूशलेममा ल्याए। तिनले हददेजेरका सहरहरू तेबह र कुनबाट पनि धेरै मात्रामा काँसा ल्याए। यसैबाट सोलोमनले काँसाको एउटा विशाल खट्कुलो, स्तम्भहरू र काँसाका विभिन्न भाँडाहरू बनाए। जब दाउदले सोबाका राजा हददेजेरका जम्मै सेनालाई परास्त गरेको कुरा हमातका राजा तोउले सुने, तब दाउदले हददेजेरलाई लडाईँमा जितेको कारण तिनलाई अभिवादन र बधाई दिन उनले आफ्ना छोरा हदोरमलाई दाउद राजा कहाँ पठाए, किनभने हददेजेर र तोउका बीचमा युद्ध चलेको थियो। हदोरमले आफूसँग सुन, चाँदी र काँसका सबै किसिमका भाँडाहरू ल्याए। दाउद राजाले यी भाँडाहरू परमप्रभुमा समर्पण गरे। तिनले अरू सबै जातिहरू एदोम, मोआब, अम्मोनीहरू, पलिस्तीहरू र अमालेकीबाट लिएका सुन र चाँदी पनि समर्पण गरे। एदोम चाहिँ सरुयाहका छोरा अबीशैले परास्त गरे। तिनले नुनको उपत्यकामा उनीहरूका 18,000लाई नाश गरे। उनीहरूको देशमा छाउनी बसाले। सबै एदोमीहरू अब दाउदका अधीनमा भए। जहाँ जहाँ तिनी गए परमप्रभुले दाउदलाई विजयी तुल्याउनुभयो। दाउदका उत्तराधिकारी। दाउदले सारा इसरायलमाथि राज्य गरे र आफ्ना सबै प्रजामाथि ऐन र न्याय कायम गरे। सरुयाहका छोरा योआब सेनापति थिए। अहीलूदका छोरा यहोशापात लेखापाल थिए। अहीतूबका छोरा सादोक र अबियाथारका छोरा अहीमेलेक पुजारीहरू थिए। सबसा सचिव थिए। यहोयादाका छोरा बनायाह करेती र पेलेथीहरूका जिम्मावाल थिए। दाउदका छोराहरू चाहिँ राजाका मुख्य अधिकारीहरू थिए।